साथीहरू, यति बेला पूजाले लेखेको चिठी रामको हातमा परेको छ र रामले त्यो चिठी अहिलेसम्म पनि सार्वजनिक भने गरेका छैनन्। त्यो चिठीमा के लेखिएको छ भन्ने कुरा यति बेला राम र कमलालाई बाहेक अरू कसैलाई पनि थाहा छैन। मालतीले गाउँभरका मान्छेहरूलाई उचालेर त्यो चिठीमा के लेखिएको छ त्यो चिठी सार्वजनिक गर्नुपर्छ भनेर उचाले पनि यति बेलासम्म रामले त्यो चिठी भने सार्वजनिक गरेका छैनन् र जबसम्म यो चिठीमा लेखिएको रहस्यको जडसम्म पुग्दिनन् तबसम्म यो चिठी म सार्वजनिक गर्दिनँ र त्यो दिन पनि धेरै टाढा छैन। अब भोलिदेखि तिहार लाग्दैछ र तिहार पछाडिसम्म म जसरी पनि यो चिठीमा लेखिएको रहस्यको जडसम्म पुग्छु र त्यति बेला मात्रै चिठी र वास्तविक अपराधी को हो त्यो सार्वजनिक गर्छु भनेर यति बेला राम भने घरबाट निक्लिसकेका छन् वास्तविक अपराधी पत्ता लगाउनको लागि। र मैले भनेको कुरामा कसैको चित्त दुखाइ छ भने कानुनी बाटो अपनाउन सक्नुहुन्छ भनेर यति बेला रामले भने भनिरहेका छन्। उता त्यो चिठी रामको हातमा लागेसँगै उता मालती र मालतीको भाउजूको भने होस हवासै उडिसकेको छ र त्यो पूजाले लेखेको चिठीमा के लेखिएको छ भन्ने कुरा यति बेला चाल पाउनको लागि मालतीले मरिहत्ते गरिरहेकी छिन्, तर अहिलेसम्म पनि त्यो चिठीमा के लेखिएको छ भन्ने कुरा उनले चाल भन्ने पाएकी छैनन्। साथीहरू, रामले त्यो चिठी सार्वजनिक नगरेर ठिक गरे या त गलत गरे, कृपया तपाईहरुलाई मनमा लागेको कुरा भने कमेन्ट सेक्सनमा लेख्नुहोस् त। यदि तपाईहरुलाई पनि रामले त्यो चिठी सार्वजनिक नगरेर एकदमै ठिक गरे भन्ने लाग्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् त। त्यस्तै हाम्रो यस च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। अब तिहार पछाडिसम्म रामले पूजाको वास्तविक अपराधी को हो त्यो पत्ता लगाउन सकेनन् र त्यो चिठी सार्वजनिक गरेनन् भने अब रामको हातमा भने हतकडी लाग्ने पक्का छ। उता मालती र मालतीको भाउजूले त रामलाई जेल हाल्नको लागि मरिहत्ते गरे पनि अहिलेसम्म उनीहरू सफल भने भएका छैनन्, किनकि 4-5 जनाको हस्ताक्षर बिना निवेदन दर्ता नहुने भएको कारणले गर्दाखेरि त्यो 4-5 जनाको हस्ताक्षर नपुगेकै कारणले गर्दाखेरि त्यो निवेदन भने अहिलेसम्म दर्ता भने भएको छैन। त्यसैले पनि रामको हातमा हतकडी भने लागेको छैन। तर अब पनि रामले तिहार पछाडिसम्मको समय भने लिएका छन् र त्यो समयमा पनि वास्तविक अपराधी पत्ता लगाउन सकेनन् र चिठीमा लेखिएको जडसम्म पुग्न सकेनन् भने रामको हातमा भने पक्कै पनि हतकडी भने लाग्नेवाला छ। तर मलाई जहाँसम्म लाग्छ रामले अब आउँदाखेरि पक्कै पनि पूजाको वास्तविक अपराधी, पूजालाई बलात्कार गर्ने व्यक्ति विशाल हो, जुन व्यक्ति मेरै घरमा आएर कमला र मुनालाई बुइनी बनाएर उनीहरूको हातबाट टीका थाप्यो त्यो व्यक्ति नै पूजाको वास्तविक अपराधी हो भन्ने कुरा भने अब आउने एपिसोडमा रामले पक्कै पनि चाल पाउनेवाला छन्। साथीहरू, तपाईँहरू पनि रामले जतिसक्दो चाँडो अपराधी पत्ता लगाएर पूजालाई न्याय दिएको हेर्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् त। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु।